पर्यटक सीजनहुँदो कहालीलाग्दो ट्राफिक समस्यालाई केन्द्र गरेर एडभाइजरी कमिटी गठन गरिनेछ। जीटीए, जिल्ला प्रशासन, नगरपालिका अनि ट्रान्सपोर्ट एसोसिएसनलाई लिएर गठन गरिने उक्त कमिटीले ट्राफिक समस्यामाथि लगाम लगाउन काम गर्ने जानकारी छ। जीटीए सचिवालय लालकोठीमा भएको संयुक्त बैठकपछि यसबारे बेलुकीसम्म अधिसूचना जारी गरिने मुख्य कार्यपाल अनित थापाको भनाइ छ। उनले अर्कोतिर ५ डेसिमल पट्टालाई लिएर राजनीति धेर भएको प्रतिक्रिया व्यक्त गरे भने श्रमिकहरुको अधिनमा भएको सबै जमिनको पट्टा दिने स्पष्ट अधिसूचना नआएसम्म हाल सर्वे स्थगित गरिएको मत व्यक्त गरे।
मिटिङ गर्ने धेरै अगाडिदेखि प्रयास भइरहेको थियो, उहाँहरूको पनि चाहना थियो हामीसँग बस्ने। र दार्जिलिङमा अब सिजन लागेपछि धेरै गाह्रो हुन्छ र यसलाई अलिक सिस्टमेटिक ढङ्गले बनाउनुको लागि उहाँहरूको पनि चाहना थियो, सबै अबको चाहना हो। र हामीले आज सबै बसेर हाम्रो दार्जिलिङ एसडिओ भयो, ट्राफिक डिएसपी भयो, आरटिओ भयो, हाम्रो एक्जिक्युटिभ डाइरेक्टर ट्रान्सपोर्ट डिपार्टमेन्टको भयो, हाम्रो एक्जिक्युटिभ सभासदहरू जो कन्सर्न डिपार्टमेन्टको उहाँहरूसँग बसेर एउटा आज लामो बहस भयो। र लामो बहस बाद अब सबैले आफ्नो आफ्नो प्रब्लम, त्यहाँ पुलिस डिपार्टमेन्ट पनि आफ्नै प्रब्लम हुन्छ, एसडिओ साहबको आफ्नै प्रब्लम हुन्छ, हाम्रो चालक भाइहरूको आफ्नै। सो हामीले एउटा कमिटी आज बनाउने तय गऱ्यौँ अनि आज नै नोटिफिकेसन निकाल्नु भनेको छु मैले कमिटीको। त्यसमा अब दार्जिलिङ एसडिओ म्युनिसिपालिटीको चेयरम्यान भयो, अनि हाम्रो कन्सर्न डिपार्टमेन्ट एक्जिक्युटिभ डाइरेक्टर भयो, हाम्रो ट्राफिक डिएसपी, दार्जिलिङ एसडिओ र हाम्रो चालक दाजुभाइहरूको रिप्रेजेन्टेटिभ लिएर एउटा कमिटी बनाउने भयो। अनि भोलिको दिनमा हामीलाई जहाँ पनि जे पनि ट्रान्सपोर्ट इस्यु हुन्छ, पार्किङ कहाँ गर्ने, पर्मिटहरू कसरी दिने र गाडीहरूको कहाँ कहाँ चेकिङ घटाउने, के गर्ने, अब जति पनि यो ट्रान्सपोर्ट रिलेटेड इस्यु हो, चालकहरूको होस्, अब ट्राफिक सिस्टम होस्, सो यो कमिटीले एकपल्ट यसलाई, यो कमिटीले हामीले डिसाइड गर्ने कि यसलाई कसरी चाहिँ अगाडि गएर स्मुथ हुन्छ भनेर यो कमिटी डिसाइड गर्छ।
अबको केही दिनमा नै अब व्यापक टुरिस्ट सिजन लाग्नु आँटेको छ है। हामीले हरेक वर्ष देखिरहेको छौँ, टुरिस्ट सिजनमा एकदमै जनसाधारणले एकदमै दुःख पाइरहेको हुन्छ। यसलाई जीटीएले कस्तो प्रकारले हेरिरहेको छ?
अब हेर्नुहोस्, यो इस्यु चाहिँ के हो भने सिजनमा दार्जिलिङमा सिजनमा मात्रै भनौँ, अहिले घडी त योपालिको सिजन भनेर धेरै वर्षभरि नै सिजन लागिरहेको छ, तर अब मेन सिजनमा चाहिँ यति बिना टुरिस्ट पस्छ, टुरिस्ट फ्लो हुन्छ, अब त्यसलाई लोड लिनै साह्रो पर्छ दार्जिलिङलाई। हेर्नुहोस् हो, अब धेरै ठाउँमा हामीले कार पार्किङहरू बनाउनुपर्छ। अब गभर्मेन्ट, वेस्ट बेङ्गल गभर्मेन्टलाई ट्रान्सपोर्ट डिपार्टमेन्टलाई हामीले प्रपोजल्सहरू पठाएको छौँ, तर अब अहिले जे स्थितिमा छ त्यो स्थितिलाई साम्य बनाउनुको लागि चाहिँ यसलाई अलिक स्मुथ रन गर्नुको लागि चाहिँ हामीले यो कमिटी फर्म गरेको। हामीले यसमा चालक दाजुभाइहरूको हेल्प नलिकन हामी सक्दैनौँ। हेर्नुहोस्, यो मतलब कन्सर्न उहाँहरू हो मेन स्टेक होल्डर र उहाँहरूको किन पुलिसले पनि आफ्नो काम गरिरहेको हुन्छ, उहाँहरूले आफ्नो आफ्नो तरिकाले गर्छ, कन्सर्न एसडिओ अफिसबाट आरटीओले आफ्नो तरिकाले गर्छ, तर त्यो आफ्नो तरिकाले नगरेर कन्सर्न चालक दाजुभाइहरूलाई सल्लाह गरेर उहाँहरूको तरिका पनि एकपल्ट अप्नाउन भन्ने हाम्रो सोच बनाएर चाहिँ यो आजको मिटिङ गरेको।
जुन चाहिँ नगरपालिकाले पार्किङहरू उठाइरहेको छ है, हुन त अब नगरपालिकालाई पनि रेभेन्यू चाहियो, तर पार्किङ उठाएकोले कस्तो समस्या भइरहेको छ भने दार्जिलिङमा अरू बेला त काहीँ गाडी या बाइकहरू काहीँ राखेको जग्गामा पुलिसले हटाउने एउटा गरिरहेको थियो, तर पार्किङ तिरिसकेपछि त्यो बाइक गाडी जे पनि छ त्यो हटाउनु सकेको छैन। त्यसले गर्दा झन् जनसाधारणलाई हिँड्नु असुविधा भइरहेको छ नि। यसलाई लिएर के
आज हामीले आज यो विषयमा डिस्कस भयो यो मिटिङमा, उहाँहरूले यो कुरा राख्नुभयो। तर आउने दिनमा चाहिँ हामीले यो म्युनिसिपलसँग, म्युनिसिपल पनि हाम्रो स्टेक होल्डर हुन्छ यो कमिटीमा। सो अगाडि डिसिजन यो रेभिन्यूमा पार्किङ कसरी उठाउने, के उठाउने, चालक दाजुभाइ यो कमिटीले नै अगाडि डिसिजन लिन्छ अनि यसलाई कसरी स्मुथसँग लाने यो हाम्रो जुन बनिँदै गरेको कमिटीले नै डिसाइड गर्छ।
त्यो ठुल्ठुलो गाडीहरू जति पनि छ त्यसले पनि धेरै असुविधा हुन्छ।
आज हाम्रो आरटिओ साहबसँग पनि हेर, एउटा कुरो के हो भने अब त्यो बसहरू पनि चलाउनु पर्छ, किनभने त्यो मान्छेलाई त्यसले पनि धेरै हेल्प भइरहेको छ, कम्ती पैसामा ट्राभल गर्ने मान्छेहरू पनि छ। तर बस पनि अब कति ठुल्ठुलो साइजको बसहरू बनाएको छ, त्यो बसलाई माइक्रो म्यानेज गर्ने हामी एउटा प्लान अपमा छौँ। तर अब यो यसको आज नोटिफिकेसन निकालेर एउटा रुल्स बनिएर उहाँ हामी स्टेक होल्डर ड्राइभर चालक दाजुभाइ हामी सबै सल्लाह गरेर यसलाई कसरी लाने हुन्छ, एकैचोटि सक्दैन, अब उहाँहरूले पनि सक्दैन, हामीले पनि सक्दैनौँ, तर अब प्रयास चाहिँ गर्छौँ हामी।
यो टी गार्डनको इस्युहरू लिएर, यो पर्चापट्टा लिएर व्यापक विरोध भइरहेको छ नि।
अब व्यापक पोलिटिकलाइज भइरहेको छ भाइ यसमा, बुझ्नुभएन, व्यापक भन्दा पनि पोलिटिकलाइज भइरहेको छ। अब हो, अब म एउटा रिप्रेजेन्टेटिभ हो, मान्छेको चाहनाको एगेन्स्टमा म जाँदै जाँदैन, त्यो मेरो नेचरै छैन। हेर्नुहोस्, मान्छेले कतिवटा कुरो जमिनको ल्यान्ड इस्यु एकदम सेन्सिटिभ म्याटर रहेछ। हेर्नुहोस्, हामीले हाम्रो मान्छेको जमिन कागजपत्र पाओस् भन्ने हाम्रो चाहना हो, तर अब मान्छेले अब त्यो ले अब त्यसलाई कसरी लिँदैछ, अब उहाँहरूले अब अलिक नरुचाएको जस्तो पनि लाग्दैछ अब यो चिजलाई। र हामीले एउटा इच्छा थियो मान्छेको आफ्नो नाममा कागजपत्र होस् भनेर, तर हामीले एउटा नोटिफिकेसन पनि निकालेको, तपाईँहरूलाई याद छ कि जति जमिन छ त्यति जमिनको कागजपत्र बनियोस् भन्ने हामीले नोटिफिकेसन निकालेको त तपाईँहरूलाई पनि थाहा छ। तर पनि अब त्यो जुन प्रकारले हाम्रो अपोजिसन पार्टीहरूले होइन 5 डेसिमलको त अहिले त कुरै छैन नि त। यहाँ त अब नोटिफिकेसन तपाईँले जति जमिन छ सबै सर्वे गर्ने नोटिफिकेसन निक्लेको छ नि त।
त्यति नै पाउँछ भनेर त लेखेको छैन नि त।
त्यही कारण मैले अस्ति डिएम अफिसमा र अब कालिम्पोङ डिएमलाई पनि भने अनि कन्सर्न कलकत्ता गएर मैले बुझाएँ, अहिले जबसम्म क्लियर नोटिफिकेसन निक्लिँदैन, किन अब एक एकवटा मैले एउटा 5 डेसिमल मन पराएन, ठिकै त्यो डेसिमलको त्यो हर वे अर्को अर्को नोटिफिकेसन निकालेँ, त्यो निक्ले कमसेकम सर्वे हुँदैछ सबै। तर अब फेरि मान्छेको चाहना छ कि क्लियर नोटिफिकेसन निक्लियोस् भनेर, लेकिन क्लियर जबसम्म नोटिफिकेसन निक्लिँदैन, किन त्यो जग्गा मतलब नापेको जग्गाको जति पट्टा पाउँछ भनेर क्लियर नोटिफिकेसन निक्लिँदैन, त्यसलाई मैले सर्वे बन्द गर्नु भनेर मैले गभर्मेन्टलाई पनि रिक्वेस्ट गरिदिएँ, डिएमहरूलाई पनि रिक्वेस्ट गरेँ, सर्वे अहिले बन्द भएको छ। तर म कोसिस गर्दैछु कि अब सिलिम हिल टी गार्डनमा 5 डेसिमल पैसा पट्टा पहिला पाइसकेको रहेछ र त्यहाँ अरू जुन सबै सर्वे गरिसकेको छ त्यहाँ रिमेनिङ जमिनहरू, र उहाँहरूलाई एकपल्ट हामी प्रयास गर्दैछौँ कि त्यो पट्टा दिलाउने, कसैको 70 डेसिमल छ, कसैको 80 डेसिमल छ। अब त्यो उसमा सक्सेस भयो भने, र अब त्यो सक्सेस भयो भने पनि अब तर अर्को जब त्यो जुन अब ठुलो जति नापेको छ त्यति पट्टा दिँदैछ भने चाहिँ हामी त्यो पट्टा अलाउ गर्ने हो। अनि अर्को कुरो के हो भने जबसम्म हामी अब सर्वे चाहिँ अब त्यो त सर्वे भइसक्यो तिनीहरूको त अब पहिल्यै सबै नापजोक भइसक्यो नि त्यो यो जति थियो जमिनहरू। र अब नेक्स्ट चाहिँ जबसम्म क्लियर नोटिफिकेसन निक्लिँदैन नयाँ सर्वेहरू चाहिँ, जसले चाहिँ अब सबै जति नापिसक्यो सर्वेहरू भइसक्यो पहिल्यै र उनीहरूको जमिन सबै पट्टा दिने हामी प्रयास गर्दै दियो भने उहाँहरूलाई बाँडिदिन्छौँ हामी। र त्यसको पश्चात पनि हामी अब जबसम्म क्लियर नोट तपाईँले भन्नुभयो अर्को पट्टा दिन्छ दिँदैन, एउटा अर्को क्लियर नोटिफिकेसन निक्लिँदैन चाहिँ हामी सर्वे गराउँदैनौँ भन्ने हामीले डिएमलाई पनि भनिसकेको छौँ, कन्सर्न लेबर मिनिस्टरलाई पनि भनिसकेको छौँ, चिफ सेक्रेटरीलाई पनि जनाइसकेको छौँ।
यही सब चिजहरू लिएर जीटीए सभासद अजय एडवर्डले एउटा पत्र पनि तपाईँलाई लेखेको छ, जस्तो आपतकालीन सभा डाकिनुपर्छ भन्ने।
उहाँले उहाँ सभासद लेख्नु पाउँछ नि, लेख्नु उहाँको आफ्नो आफ्नो इच्छा हो। तर अब हाम्रो जीटीएको सभा बोर्डको अरू मेम्बरहरूले हामी डिसाइड गर्छौँ कहिले गर्ने सभा के गर्ने, त्यो हाम्रो बोर्डले डिसाइड गर्छ। Thank you.